त्यसरी नै क्रिस्चियनिटीभित्र पनि धेरै चरित्रको मान्छे, विभिन्न ब्याकग्राउन्डबाट मानिसहरू छौँ। क्रिस्चियनहरूको हक हितको लागि राज्यको निकायमा पुग्नुपर्छ है भन्दाखेरि व्यवस्थापिका देखिन्छ है, अर्को कार्यपालिका देखिन्छ र अर्को न्यायपालिका। तिनवटा क्षेत्र चाहिँ महत्त्वपूर्ण हो राज्यको। तिनै यो तिनवटा अङ्ग चाहिँ एकदमै महत्त्वपूर्ण हो। पास्टरले राजनीति गर्नुहुन्न है, राजनीति गर्ने व्यक्तिले राजनीति गर्नु पर्यो। पास्टरले बोलावट पाएकोले पास्टरीय सेवकाई नै गर्नु पर्यो। विरोध गर्ने भनेदेखि उहाँहरू पास्टर पनि भन्नुहुन्छ र राजनीति पनि गर्नुहुन्छ, त्यो चाहिँ हुँदैन, बिल्कुल हुँदैन। उनी एउटा राजा हुन्, राजनीतिज्ञ हुन् र उनले पुजारीको पोस्ट क्याप्चर गरेको चाहिँ देख्छौँ हामीले सरस्वती हेर्दाखेरि। त्यो कारणले परमेश्वरले त्यो कुराहरू मन पराउनु भएन र साउल पतन भएर गएको हामी बुझ्नुपर्ने कुरा चाहिँ के भने पार्टी चाहिँ क्रिस्चियन पार्टी हुनु हुँदैन। अन्त यदि क्रिस्चियनहरूलाई मात्रै समेटेर पार्टी गठन गरेर जानुहुन्छ भनेदेखि त्यसमा मेरो एकदमै होइन, मैले चाहिँ अब्जेक्सन गरिहाल्ने मान्छे हो। त्यो चाहिँ यहाँले विचार गर्नुपर्छ। त्यो चाहिँ सबैलाई समेट्नुपर्छ, किनकि राजनीति हुन सबैको लागि हो है। क्रिस्ट पाएको व्यक्तिले त्यो राज्यको निकायमा पुग्न पायो भने के फरक पर्ला, त्यो कल्पना मात्रै गरौँ न हामीले। अनि त्यो कल्पना गर्दाखेरि पनि हामी रोमाञ्चित हुन्छौँ भनेदेखि किन नलाग्ने त। मेरो चाहिँ एकदमै फुल्ली समर्थन छ। हो, म व्यक्तिगत रूपमा राजनीति गर्दिनँ। फेरि पनि जय मसीह यहाँहरू सबैलाई। म अहिले समूहभित्रको मान्छे भएर बोलिराखेको छैन, बाहिरको मान्छे भएर बोलिराखेको छु, त्यसरी बुझिदिनुहोस्। नेपाली समाजमा हामी देख्छौँ धेरै चरित्रका मानिसहरू छन् अनि हामी त्यसरी नै क्रिस्चियनिटीभित्र पनि धेरै चरित्रको मान्छे, विभिन्न ब्याकग्राउन्डबाट मानिसहरू छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि राजनीति भनेको कुरा यो धेरै कुराहरू आइसकेको छ, तर पनि मलाई भन्न मन लागेको कुरा राजनीतिलाई हामीले जुन किसिमले हेर्छौँ त्यो राजनीति होइन। फोहोरी त्यो गर्नेले पो फोहोर बनाएको त। हामी गएर सफा राजनीति गर्नुपर्छ होइन, एकदमै राम्रो किसिमले राजनीति गर्न सकिन्छ भने त्यसलाई राम्रो स्थापित गर्न सकिन्छ है भनेर विचार पहिलादेखि नै संश्लेषण गर्ने मान्छे म पनि एक पर्छु। र विशेष गरेर धेरै अगाडिदेखि नै हामीले राज्यको निकायमा चाहिँ अब हामी पुग्नुपर्छ है, क्रिस्चियनहरूको हक हितको लागि राज्यको निकायमा पुग्नुपर्छ है भन्दाखेरि एउटा भनेको हामीले विचार गर्नुपर्दाखेरि हामीले यहाँ देख्दाखेरि के देख्छौँ भनेदेखि राज्यको निकाय भनेपछि के चाहिँ देखिन्छ भनेदेखि एउटा व्यवस्थापिका देखिन्छ है, अर्को कार्यपालिका देखिन्छ र अर्को न्यायपालिका। तिनवटा क्षेत्र चाहिँ महत्त्वपूर्ण हो राज्यको। तिनै यो तिनवटा अङ्ग चाहिँ एकदमै महत्त्वपूर्ण हो। र हामी देख्छौँ, हामी 30 लाख क्रिस्चियन छौँ चाहिँ भन्छौँ, तर यो तिनवटा निकायमा चाहिँ हामी कति मानिस पुगेका छौँ त? प्रश्न त्यहाँ छ कि। अनि हामी केवल ज्ञापन पत्र मात्रै बुझाउन जाने, हाम्रा कुराहरू मात्रै लिएर जाने व्यक्ति अब बन्नु भएन। हाम्रा कुराहरूको साथसाथै जो अहिले राजनीतिक दलहरूले राजनीतिज्ञहरूले नदिएको निकास अब क्रिस्चियनहरूले चाहिँ दिनुपर्छ है, यो बेला आएको छ पनि र त्यसको एकदमै तत्काल आवश्यक छ भनेर कलम चलाउने व्यक्ति म पनि हो। र विगतमा केही समय अगाडिदेखि चाहिँ अर्को एउटा पनि मैले कलम चलाएको छु, त्यो भनेको पास्टरले राजनीति गर्नुहुन्न है, राजनीति गर्ने व्यक्तिले राजनीति गर्नु पर्यो। पास्टरले बोलावट पाएकोले पास्टरीय सेवकाई नै गर्नु पर्यो। यदि होइन पास्टरीय सेवकाई हुनु कसैले गर्दै हुनुहुन्छ भनेदेखि राजनीति गर्न चाहनुहुन्छ भनेदेखि ठिकै छ, त्यसमा कोही अर्कोलाई दिएर होइन जिम्मेवारी दिएर राजनीति गर्न जान सकिन्छ भन्ने कुरा चाहिँ मैले पहिलेदेखि नै आवाज उठाउँदैछु, उठाइआएको पनि हो। र अनि मैले विगतमा जति पनि राजनीति गर्ने राजनीतिमा होमिनुभएका व्यक्तिहरू छ उहाँहरूको मैले के विरोध गरेँ भनेदेखि उहाँहरू पास्टर पनि भन्नुहुन्छ र राजनीति पनि गर्नुहुन्छ, त्यो चाहिँ हुँदैन, बिल्कुल हुँदैन। हामीले बाइबलमा देख्छौँ साउल जब साउल एउटा राजा थिए, उनी आफैले होइन आफैले त्यहाँ अमालेकीहरूको सामानहरू लिएर अनि त्योबाट वेदीमा होइन उनले चाहिँ हामी देख्छौँ भेटी चढाएको देख्छौँ, अनि त्यो परमेश्वरले स्वीकार गर्नुभएको छैन है। किन स्वीकार गर्नु भएन? त्यहाँ महत्त्वपूर्ण कुरा छ। उनी एउटा राजा हुन्, राजनीतिज्ञ हुन् र उनले पुजारीको पोस्ट क्याप्चर गरेको चाहिँ देख्छौँ हामीले सरस्वती हेर्दाखेरि। त्यो कारणले परमेश्वरले त्यो कुराहरू मन पराउनु भएन र साउल पतन भएर गएको हामी देख्छौँ। र राजनीतिमा जाँदै गरेका व्यक्तिहरू पनि यो कुरा विचार गर्नुपर्छ कि पछि।
फर्केर म फेरि म त पास्टरै हो, म त पास्टरै हुनुपर्छ भनेर फेरि आउनुभयो भने चाहिँ त्यहाँ चाहिँ महत्त्वपूर्ण प्रश्न त्यहाँ छ। हामी किन बाइबलमा विश्वास गर्ने, बाइबलले सिद्धान्त अनुसार हिँड्ने व्यक्ति हौँ भनेदेखि बाइबलका सिद्धान्त अनुसार हामी हिँड्नु पर्यो है। अनि त्यो कुरालाई जब हामी मनन गर्छौँ र अनि राज्यका तिनवटा निकाय, अहिले मैले भने व्यवस्थापिका संसद, कार्यपालिका र न्यायपालिका, तिनवटैमा चाहिँ हामी समान रूपले चाहिँ जान सक्नुपर्छ। एउटा क्षेत्रमा मात्रै गएर पनि हामी हुँदैन, तिनवटै क्षेत्रमा जानु पर्यो है। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। बुझ्नुपर्ने कुरा चाहिँ के भने पार्टी चाहिँ क्रिस्चियन पार्टी हुनु हुँदैन, सबैलाई समेट्ने, सबैको होइन, जो हेपेको छ, जो दबिएको छ र सबैको एउटा साझा प्रतिनिधित्व गरेर चाहिँ पार्टी बन्नुपर्छ है। यो चाहिँ एकदमै यहाँहरूले चाहिँ पछि मनन गर्नुपर्छ, यो कुरालाई चाहिँ विचार गर्नुपर्छ। यदि क्रिस्चियनहरूलाई मात्रै समेटेर पार्टी गठन गरेर जानुहुन्छ भनेदेखि त्यसमा मेरो एकदमै होइन, मेरो चाहिँ अब्जेक्सन गरिहाल्ने मान्छे हो, त्यो चाहिँ यहाँले विचार गर्नुपर्छ। त्यो चाहिँ सबैलाई समेट्नुपर्छ, किनकि राजनीति हुन सबैको लागि हो है। ख्रिस्ट पाएको व्यक्तिले त्यो राज्यको निकायमा पुग्न पायो भने के फरक पर्ला, त्यो कल्पना मात्रै गरौँ न हामीले। अनि त्यो कल्पना गर्दाखेरि पनि हामी रोमाञ्चित हुन्छौँ भनेदेखि किन नलाग्ने त। मेरो चाहिँ एकदमै फुल्ली समर्थन छ। हो, म व्यक्तिगत रूपमा राजनीति गर्दिनँ, मैले पहिलेदेखि नै भनेको म राजनीति गर्ने मान्छे होइन। मेरो एउटा पत्रकारिता म गरिराखेको छु र अहिले पास्टर सेवकाईमा पनि छु म। त्यो कारणले गर्दाखेरि राजनीति मेरो के अरे पेसा होइन होला, तर म राजनीतिसँग एकदमै निकट नजिकैको व्यक्ति चाहिँ हो होइन। त्यो कारणले कोहीले त्यो कुरा इच्छा राख्छ भनेदेखि एकदमै असल हो भनेर मान्यता राख्ने मान्छे हो र त्यसमा म एकदमै मेरो तर्फबाट भनौँ न के सहयोग गर्नुपर्छ, मैले कसरी अगाडि बढ्नुपर्छ त्यो कुराहरूमा चाहिँ यहाँहरूलाई साथ सहयोग, मेरो यही शुभेच्छा छ, यही प्रार्थना छ। हुन्छ, धन्यवाद।